हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सबैजना यहाँ भएकोहरूलाई साथीहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सबैजना खानपानमा व्यस्त हुनुहुन्छ। हामी छौँ पूर्वी अफ्रिका सेसेल्स बेलाजार हाइटमा छौँ। यहाँ चाहिँ जङ्गलबाट जम्मा भएका पानीहरूलाई चाहिँ यो खाल्टोमा जम्मा गरेर खानेपानीको रूपमा बेलाजार एरियालाई चाहिँ सप्लाई गरिन्छ। माथि ड्रोनबाट चाहिँ भिडियो ल्याएको छु। एकदम सुन्दर पोखरी छ, तपाईहरुले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यहाँको जुन सुन्दर दृश्य छ त्यो तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। यहाँबाट हामी छौँ यो जुन पानीको ड्याम बनाइएको छ त्यो ड्यामको साइडमा छौँ हामी। यहाँ बस्ने ठाउँहरू पनि बनाएको छ, यति सुन्दर छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो साइडबाट हेर्दा पनि यति रमाइलो छ, एकदम राम्रो छ। यहाँ कतिजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, यो ठाउँलाई चाहिँ मिस नगर्नुहोला, त्यही भन्न चाहन्छु। एकदम रमाइलो छ, आउनलाई चाहिँ मिस नगर्नुहोला। तपाईँ विकेन्ड छुट्टीको दिन चाहिँ तपाईँहरू आउनुहोला। हाम्रो साथीले चाहिँ ड्रोन उडाइरहनु भएको छ। हामी त्यो पोखरीको साइडमा यता बस्ने ठाउँ छ, चेयर छ, त्यहाँ बसिराखेका छौँ हामी सबैजना। सबैजनालाई हाई गरिदिनु होला है। अलिकति ड्रोनलाई चाहिँ टाढा लगेर यो पोखरी यहाँको वरिपरिको दृश्य देखाउने कोसिस गरिरहेका छौँ। यसरी देख्न सक्नुहुन्छ, यस्तो छ दृश्य चाहिँ। एकदम हाइटबाट खिच्दाखेरि चाहिँ यस्तो देखिन्छ। तल चाहिँ वरपर चाहिँ घाँसहरू एकदम हरियो छ, जताकतै हरियाली छ। एउटा जङ्गलको बिचमा छ यो सेसेल चाहिँ एकदम हरियाली, चारैतिर हरियाली भएको ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ जताततै चाहिँ हरियो देखिन्छ। हाम्रो दाजुहरू सबैजना पुरा खानपानमा व्यस्त हुनुहुन्छ। यस्तो छ। यहाँबाट अलिकति सानो पुल पनि बनाइएको छ, काठे पुल। हामी चाहिँ नजिकैबाट ड्रोन उडाइरहेका छौँ। अझै यो पोखरीको दृश्य चाहिँ देखाउने कोसिस गरिरहेका छौँ। यसरी टर्निङ गरेर यहाँको पोखरी, यो पोखरी चाहिँ एकदम लाम्चो छ, लम्बाइ छ, अलिकति परसम्म लगेर देखाउने कोसिस गरिरहेको छु। अझै परसम्म पुऱ्याउँ यसलाई। उताबाट देख्दाखेरि चाहिँ हामी बसेको ठाउँ चाहिँ यस्तो छ। सागर भाइ पनि हाई गर्दै हुनुहुन्छ है यहाँनिर। दृश्य चाहिँ एकदम रमणीय छ। उताबाट देखाउँदाखेरि यो जुन नरिवलको रुखहरू छ एकदम राम्रो देखिन्छ। भिडियोलाई आकाशबाट हेऱ्यो, जति हेऱ्यो त्यति सुन्दर देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ ताल यति राम्रो देखिन्छ कि वरपर सबैतिर चारैतिर घाँसै घाँस छ, बिचमा एउटा पनि पात छैन, एकदम सफा छ। यहाँ बिचमा एउटा पनि पात पतिङ्गरहरू झर्दैन, यस्तो छ। अझै नजिक जुम गरेर हामी भएको ठाउँतिर ड्रोनलाई ल्याउँदैछौँ हामी। तपाईँहरूले मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ भिडियो मैले यति बनाएँ। अर्को आगामी दिनमा मैले अर्को यस्तै यस्तै खालको भिडियोहरू बनाउने छु। सबैजनालाई बाई बाई भन्न चाहन्छु है।